महान गणतन्त्रवादी बल्ल थाहा पाए नि गणतन्त्र स्वाद। हिजो राजाका पालामा भीम उपाध्यायले लेख लेखेका थिए कान्तिपुर पत्रिकामा, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर उनलाई मुद्दा लागेन। केपी शर्मा ओली योभन्दा अगाडिको कार्यकालमा फेसबुकमा भीम उपाध्यायले लेखे, थुनिए भीम उपाध्याय, बहस गरेर छुटाउने मान्छे म हुँ। लोकतन्त्र त लुटतन्त्र रहेछ। अब शेरबहादुर देउपाको छोरीको छोराको विषयमा लेख्नै पाइँदैन। शेरबहादुर देउपाको छोरा युवराजलाई विरोध गर्ने गणतन्त्रमा, गणतन्त्रको युवराज त त्यही हो नि त, देउपाको छोरा। यो व्यवस्था फ्याँक्न आँटेका थिए जनताले, आक्रोशित थिए। आइदिए फेरि तपाईँको पुराना तपाईँको थोत्रा मान्छे, काम नलाग्ने, पितृ 87 वर्षका, पिण्ड खान बेला ठिकठाक भएका, त्यो आन्दोलन पनि त्यो आए। अहिले त केपी शर्मा ओलीको राज छ, 2-4 1-2 वर्ष जेल बसेन भने त नेतै हुँदैन नि नेपालमा। अब यो व्यवस्थाले दुर्गा प्रसाईलाई महान नेता बनाउँदैछ,
यही व्यवस्था अन्तर्गत नेता बनाउँदैछन् कि अब अर्को व्यवस्था?
यही व्यवस्था फ्याँक्ने नेता बनाउँदैछ। यो नेताको तालिम हो, योग्यता हो। बस्या भनेपछि त योग्यता भयो, प्रधानमन्त्री हुने भयो दुर्गा प्रसाई। अब सायद मेरो सूचना अनुसार बालेनलाई अख्तियारको मुद्दा लाग्दैछ, बालेनलाई, अनि सस्पेन्ड हुन्छ।
बालेनलाई सस्पेन्ड हुन्छ है,
त्यही योजना त्यही हुँदैछ भन्ने सुन्दैछु म।
बालेन शाहलाई जेल हाल्दैछन् है।
अब त्यही सुन्दैछु म, हल्ला त्यस्तै सुन्दैछु। गाइया गुइया बालेनलाई भ्रष्टाचारको मुद्दा दर्ता हुँदैछ। अनि चाहिँ राजावादी हुन्छन् बालेन शाह। गधा धोर गाई बनाउन खोज्दैछन्। एक वर्ष धोको धोइ गर्नुहोस्, पानी पखाले पखाले गर्नुहोस्, त्यो गधा कहिल्यै गाई हुँदैन।
गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिने सम्भावना चाहिँ छैन है अब।
अब सिद्धिसक्यो त गजब छ, तिनवटा नेता मिलिसके त सिद्धि हो नि। भाग बुझाइसक्यो प्रचण्डलाई, अब राजी किन दिने? केपी शर्मा ओली हेलिकप्टर लिएर उडिसकेका थिए, स्टार्ट भइसक्यो अरे हेलिकप्टर, भागिसकेका हुन् नि यिनीहरू त। अहिले यो भिजिट भिसाको काण्डमा दुईटा कुरामा सौदाबाजी भयो। एउटा चाहिँ अग्नि सापकोटालाई तत्काल पक्राउ नगर्ने। अब अग्नि सापकोटा दाहिने हात भाँचियो भन्दाखेरि त प्रचण्डको त ठुलै कुरो जान्छ। तिनवटा मुख भएको छेपारो, तिनवटा मुख भएको सर्प खुब चर्चामा छ, सामाजिक सञ्जालमा टोल भइरहेको छ। असल अनुहार त यही रहेछ। एकदम अभियोग लाग्ने बित्तिकै छोडिहाल्नुपर्छ पद भन्थ्यो उही।
हो,
अब उसलाई पनि त जनताकाले भोट हाले मान्छेले त अभियोग लाए,
त्यो बदला मात्रै तिर्दै हो अहिले रासोपाले चाहिँ।
बदला पनि हुनसक्छ पहिलो त। अब हिजो यही कुरो चाहिँ तपाईँको स्वतन्त्र पार्टीमा लाग्यो, अनि यही कुरो फेरि काङ्ग्रेसमा रमेश लेखकमा किन नलाग्ने? यी तिनटै नेताले आफ्नो ज्यान जोगाउनलाई यो देश लगेर कुनै देशमा विलय गरिदिन पनि सक्छन्, देशै बेच्दैछन्।
यो देश बेच्दैछन् यिनीहरूले आफू जोगिनको लागि।
किन? आफू जोगिनका लागि।
यो गणतन्त्रको रक्षाको लागि भए पनि उनीहरू मिल्न परेको भन्ने कुरा छ क्या।
गणतन्त्र रक्षा गजब छ बा। गणतन्त्रको खतरा पनि नै यिनीहरूबाट छ। अपराध भएको रहेछ भने किन कारवाही भएन? रवि लामिछानेलाई पनि हुनुपर्छ। रवि लामिछानेले देखाएर रमेश लेखक बच्न पाउँदैन।
उसले त गर्यो, मैले चाहिँ किन गर्न नपाउनु भने जस्तो परिपाटी भयो अब त।
हो, त्यही कुरो भयो। अब राम्रो भोट हाल्नु छ अर्कोचोटि। हो, दसौँ वर्षदेखि त त्यही धन्दाका लागि गृहमन्त्री भएको त अपराध त भएको रहेछ नि त, नेपाली जनताले बुझ्नु पऱ्यो नि त।
यो चलिरहेको छ है। तपाईँले सधैँ भन्दै आउनुभएको थियो यो तीनजना नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड तीनवटा टाउका गरेको एउटै मान्छे हुन् भन्दै आउनुभएको थियो। वास्तवमै ठ्याक्कै त्यही प्रमाणित हुने गरी यो अहिलेको भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागिरहेको प्रचण्डले एकाएक केपी शर्मा ओली र शेरबहादुर देउवासँग सम्झौता गरेर राजीनामा माग्ने विषयबाट पछि हट्यो। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? माओवादीले के कुरामा सम्झौता गर्यो होला? अब धेरैजनाले चाहिँ अहिले अग्नि सापकोटासँग पनि मुद्दा साट्यो पनि भनिरहेका छन्। कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई?
अब प्रचण्ड खालि सौदाबाजी गर्ने मान्छे। हिजो आन्दोलनको बेलामा राजासँग सौदा गरो, अनि राजासँग उसको सौदा पटेन, अनि दलसित आएर सौदा गरो, अनि फेरि इन्डियासित गएर सौदा गरो, अनि अमेरिकासँग पनि सौदा गरो। उसको हरेक ठाउँमा सौदाबाजीको कुरो छन्। अहिले यो भिजिट भिसाको काण्डमा दुईटा कुरामा सौदाबाजी भयो। एउटा चाहिँ अग्नि सापकोटालाई तत्काल पक्राउ नगर्ने, अनि सायद सरकारले अथवा गृहमन्त्रीले तिमीले तिम्रो पार्टीले यो रमेश लेखकको जुन भिजिट भिसाको काण्ड छ त्यसमा यो आफ्नो दाबी छोड्दौ न भने म अग्नि सापकोटालाई थुनेर कारवाही गर्छु। अब फेरि अग्नि सापकोटा मुद्दा चलाउने त्यही फस्छन्, किनभने जो मान्छेलाई मारे त्यही मान्छेलाई आफैलाई खाल्डो खन्न लाएर अनि त्यही मान्छेलाई पुरेको रहेछ, जिउँदै पुरेको। फेरि यो अपराधी दानव 17,000 मध्ये एउटा त्यो पनि परेछ, दानवीयता।
अब अहिले प्रचण्डको सबभन्दा बढी दाहिने हात त अग्नि सापकोटा। अब अग्नि सापकोटा दाहिने हात भाँचियो भनेदेखि त प्रचण्डको त ठुलै कुरो जान्छ। तर त्यतिमा मात्रै होइन, यो भिजिट भिसाको दिनको 50 लाखको हिसाब छ अरे। त्यो कति गएको छ त्यसको 3 भाग लाए यिनीहरूले, काङ्ग्रेसले एक भाग, एमाले एक भाग र माओवादीले एक भाग। अब माओवादीलाई किन चाहियो अहिले पैसा भन्दा त ऊ त सत्तामा छैन, छोरीका घर बनाउनु पनि छ, देशभरि एकदम प्लेन रहे, एकदम चाहिँ गाडीमा ऊ हिँडिराखेको छ, त्यसका लागि उसलाई पैसा जरुरी थियो। त्यसैले यो भिजिट भिसा काण्डमा प्रचण्डले एउटा अग्नि सापकोटा, एउटा चाहिँ हिसाब शान्ति है, फेरि हिसाब गर्न माहिर छ फेरि प्रचण्ड, त्यो हिसाब शान्ति बमोजिम आएको कमाइ दिनको 50 लाख 3 भाग लाग्यो भनेपछि 18 15 16 17 लाख 16 17 लाख रुपियाँ दिनको हिसाब गरेर यिनले लिए, त्यसमा सम्झौता गरे। र यी के हो भने देखाउँदा चाहिँ जनतालाई भ्रम सिर्जना गर्नलाई अलग अलग पार्टी भन्छन्, कहिलेकाहीँ गाली गरे जस्तो पनि गर्छन्, त कुटे जस्तो गर म रोए जसो गर्छु पनि भन्छन्, तर अन्ततोगत्ता यी एउटै पार्टी हुन्। यी भारतले माओवादीलाई जुन 12 बुँदे अन्तर्गत चलेका निर्दल हुन्। हिजो प्रचण्डले 52 सालमा मान्छे मार्न थाल्दा संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुसुको मासु बेच्ने व्यवस्था हो। यी माओवादी र काङ्ग्रेस विदेशी एजेन्ट हुन्, भ्रष्टाचारी हुन्, अनि जनताको एकदम चाहिँ तपाईँको शासन आउनु पर्यो, मजदुर किसानको सर्वहारा वर्गको अधिनायकत्व भनौँ। हेर्नुहोस् है, संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मारेको, थोरै हो र मान्छे मार्ने पनि, त्यत्रा निर्दोष पुलिस मरे, सशस्त्रका मान्छे मरे, नेपाली सेनाका मान्छे मरे। अहिले आएर सबभन्दा प्रिय वस्तु प्रचण्डलाई अहिले केही छ भने यही संसदीय प्रणाली। अहिले सामाजिक सञ्जालमा तिनवटा मुख भएको छेपारो,
हो।
तिनवटा मुख भएको सर्प खुब चर्चामा छ, सामाजिक सञ्जालमा टोल भइरहेको छ। असल अनुहार त यही रहेछ। अनि चाहिँ तपाईँको रोल्पाका मगरलाई अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध लडौँ भनेर बिचरा मगरलाई सुरुङ युद्ध गरो, ऊ आफू अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादकै एजेन्ट रहेछ। हेर्नुहोस् है, यो
ओ प्रचण्डले अघि सारेको त दुई बुँदे सहमति भन्ने चाहिँ त्यो बुँदे सहमति के हो वास्तवमा?
केही पनि होइन, लाटा धोती केही पनि छैन। के हो त यो?
यत्रो दिनसम्म किन टाङ्गिराखेको त दुई बुँदे सहमति, दुई बुँदे सहमति?
अब के गरे, अब त्यो त जनताले जान्ने नि त। प्रचण्डलाई किन गोर्खाका जनताले भोट हाले, किन किर्तिपुरका जनताले भोट हाले, किन सिराका जनताले भोट हाले, किन चितवनका जनताले भोट हाले, बुझ्नु पर्दैन। नेता कस्तो छ, विष वृक्ष रोपेर अमृत फल्छ, रोप्ने बेलामा अपराधी रोप्ने, अनि अपराधी पार्टीमा सदस्य हुने, अनि अपराधी मान्छेलाई भोट दिने, अनि एकदम अमृत फल्नुपर्छ भनेर फल्छ? फल्दैन।
अहिले रासोपा संसदमा एक्लिएको अवस्था छ। माओवादी हुँदासम्म, माओवादीले नै विरोध गर्दासम्म संसद चल्न सकेको अवस्था थिएन। अब माओवादीले उता सम्झौता गरिसकेपछि त यता राप्रपा र रासोपालाई लतारेरै भए पनि संसद चलाए, गृहमन्त्रीले जवाफ दिनुभयो।
अब त्यो त दिने, अब उनीहरू पनि के चाहिँ ज्यान हत्केलामा लाएर भिड्न जानु पऱ्यो। उनीहरूको पनि त कुरो त नेता त दुइटै उस्तै छन्। हुन त भन्नुहोस् त, स्वतन्त्र पार्टीको महान नेता रवि लामिछाने जनताको सहकारी ठगेर जेलमा छ। अब उनीहरूलाई रिस के छ भने यो जेलमा हाल्ने मान्छे यही रमेश लेखक, रवि लामिछानेलाई जेल पुर्याइदिए बापत पाएको पुरस्कार गृहमन्त्री, एकदम अभियोग लाग्ने बित्तिकै छोडिहाल्नुपर्छ पद भन्थ्यो उही।
हो,
अब उसलाई पनि त जनताकाले भोट हाले मान्छेले त अभियोग लाए,
त्यो बदला मात्रै तिर्दै हो अहिले रासोपाले चाहिँ।
बदला पनि हुनसक्छ पहिलो त। अब हिजो यही कुरो चाहिँ तपाईँको स्वतन्त्र पार्टीमा लाग्यो, अनि यही कुरो फेरि काङ्ग्रेसमा रमेश लेखकमा किन नलाग्ने? यो दोहोरो रहेछ नि त खेल। र रवि लामिछानेको पार्टी पनि व्यवस्था राम्रो, अवस्था नराम्रो।
हो।
राम्रो व्यवस्थाले त भोग्नु पऱ्यो नि त उनीहरूले पनि। के भन्नु पऱ्यो, यो व्यवस्था काम लागेन, संविधान काम लागेन। अब त म के देख्दैछु भने यी तिनटै नेता जुन छन् भ्रष्टाचारी छन्, हरेक अभियोग यिनीहरूलाई लागेको छ। यी तिनटै नेताले आफ्नो ज्यान जोगाउनलाई यो देश लगेर कुनै देशमा विलय गरिदिन पनि सक्छन्, देशै बेच्दैछन्।
ए देश बेच्दैछन् यिनीहरूले
किन?
आफू जोगिनको लागि।
आफू जोगिनका लागि। हिजो भन्नुहोस् त तपाईँको काश्मीरमा हरिसिंहले किन देश भारतलाई बुझायो? भारतलाई नबुझायो भए काश्मीरमा ऊ बाँच्दैन थियो, जनताले लखेट्थे, अनि काश्मीरी त तपाईँको चाहिँ पाकिस्तानतिर जान्थे। अनि आफ्नो ज्यान सुरक्षाका लागि उसले भारतमा बुझायो। अहिले पनि उसको छोरो करण सिंह भारतमै नेता भएर बसिरहेको छ। त्यस्तै परिस्थिति आउँदैछ। यी तिनटै नेताले एक भएर कुनै देशलाई बुझाउँछन्, धेरै बुझाउने सम्भावना म अमेरिकनलाई देखिरहेको छु।
ए अमेरिकनलाई बुझाउँदैछन् देश।
यो देश बुझाउन सक्छन्। अमेरिकाले आएर नेपालमा इजरायल चलाउँछ, अनि त्यसपछि तपाईँ हामी नेपाली जनता पेलिस्टाइनी हुन्छौँ, अनि हाम्रो ज्यान जान्छ।
यो गणतन्त्रको रक्षाको लागि भए पनि उनीहरू मिल्न परेको भन्ने कुरा छ क्या।
गणतन्त्र रक्षा गजब छ बा। गणतन्त्रको खतरा नै यिनीहरूबाट छ। अनि त्यो गणतन्त्रमा जनता बेचेर पैसा खान पाइन्छ भिजिट भिसा भनेर? अनि भिजिट भिसा नचल्ला भनेर युनिभर्सिटीमा पढ्न नदिने नेवी सङ्घले चाबी लगाएको छ। अहिले पनि युनिभर्सिटीका रजिस्ट्रार र रेक्टर तपाईँको अफिस आउन सकेका छैनन्।
अह
अनि युनिभर्सिटी बन्द गरिदिने, पढ्न नदिने, हडताल गरिदिने, अनि रोजगारलाई र पढ्नलाई विदेश जानु पऱ्यो।
अह
अनि भिजिट भिसाको दिनको 50 लाख आयो, अनि उद्योग कल कारखाना बेच्नु पऱ्यो, अनि रोजगारका लागि कहाँ जानु पऱ्यो भने एयरपोर्ट जानु पऱ्यो, भिजिट भिसा।
अह
भिजिट भिसा भए त कमाइ धन्दा भयो। हेर्नुहोस् है, कमाइ धन्दा कस्तो बुद्धि छ, यी नेता कम बुद्धि रहेछ।
अह
अनि यिनीहरूका मालिकले के भनेको छ अरे भने 12 बुँदे गर्दा युवालाई नराख है, नेपालमा राख्न नदेऊ, युवा राख्यो भने तिमीहरूले गरेको अन्याय अत्याचार भ्रष्टाचारको विरोध विद्रोह गर्छ।
अह
अब युवा नेपालबाट हटाउनलाई के के गर्ने भन्ने पनि यिनका 12 बुँदे गुरुले मन्त्र दिएको छ अरे।
अह
एउटा मन्त्र के? उद्योग कल कारखाना जम्मै बेचेर खानु, एउटा पनि उद्योग नखोल्नु। भनेपछि युवा त भयो, भोलि तपाईँ नै बेरोजगार हुनुभयो भने विदेश जानुपर्छ।
अह
यो अहिले तपाईँले युट्युब जुन पत्रकार चलाइराख्नु भएको छ, अमेरिकनले त्यो युट्युब कम्पनीले पैसा नदियोस् त तपाईँ के रोजगार गर्नुहुन्छ?
अह
यहाँ छ रोजगारी छ, विदेश जानु पऱ्यो।
अह
विदेश जाँदा भिजिट भिसामा पैसा तिर्नु पऱ्यो। त्यसैले उनीहरूले यिनीहरूका 12 बुँदेको मालिकको निर्देशन बमोजिम काम गर्दैछन्। युनिभर्सिटी चल्न नदिने, पढ्न पनि विदेश जानुपर्ने, त्यसपछि के गर्नुपर्ने? उद्योग कल कारखाना बन्द गरिदिनु पर्ने, अनि गाउँमा माओवादी द्वन्द्व बेला भनेर युवा बस्नै नदिने, अनि विदेश भाग्नुपर्ने।
अह
हेर्नुहोस् है, यत्रो वर्ष यिनीहरूले शासन गरेको भए किन एउटा उद्योग खोल्दैन? हेर्नुहोस् त, एउटा उद्योग खुलो। हेर्नुहोस् त, तपाईँको हेटौँडा कपडा कारखाना, हेटौँडा कपडा कारखाना बन्द गरेर त्यहाँ मन्त्रीका क्वार्टर खोले।
अह
हामी नेपाली जनतालाई मन्त्रीको क्वार्टर चाहिने कि उद्योग चाहिने?
अह
कपडा लाउनु पर्ने। वीरगञ्ज चिनी कारखाना बन्द भएर अदालत खुलो चिनी कारखाना।
अह
हाम्रो प्राथमिकता चिनी उद्योग हो। चिनी उद्योग भए त त्यहाँ मजदुरले काम पाउँथे, त्यहाँबाट चिनी उत्पादन भएपछि ट्याक्स आउँथ्यो, कृषकले तपाईँ उखु खेती गर्थे, कृषकले काम पाउँथे, कतिवटालाई काम पाउँथे हेर्नुहोस् त।
अह
अनि जनकपुर चुरोट कारखाना बन्द गऱ्यौँ, के राख्यौँ?
अह
प्रदेश सरकार राख्यौँ। हाम्रो प्राथमिकता चुरोट चाहिँ तपाईँको सुर्ती खेती गरेर त्यो जनकपुर वरिपरिका 10 जिल्लाका मान्छेले सुर्ती खेतीबाट धेरै पैसा कमाएका थिए। अब सिद्धियो।
अह
चुरोट कारखाना बन्द गरेर हामीले प्रदेश सरकार खोल्यौँ। तपाईँ कपास उद्योग कहाँ गयो? कपास तपाईँको विकास समिति बन्द गऱ्यौँ।
अह
बुटवल धागो कारखाना कहाँ गयो? त्यो पनि बन्द गऱ्यौँ।
अनि के हो यो यी नेताको कुरो
यो भिजिट भिसाको कुरामा चाहिँ हिजो गृहमन्त्री रमेश लेखकले संसदमा बोल्दै के भन्नुभयो भने मेरो पालामा मात्रै भएको होइन, मेरो पालामा भन्दा अझै 10 गुणा बढी 2 गुणा बढी रवि लामिछानेको पालामा भिजिट भिसामा जानुभएको थियो भन्नुभयो।
हो? ठिक रहेछ हो, त्यसो भए त अपराध त भएको रहेछ नि, अपराध भएको रहेछ नि, किन कारवाही भएन? रवि लामिछानेलाई पनि हुनुपर्छ। रवि लामिछानेले देखाएर रमेश लेखक बच्न पाउँदैन।
उसले त गर्यो, मैले चाहिँ किन गर्न नपाउने भने जस्तो परिपाटी भयो अब त।
हो, त्यही कुरो भयो। अब राम्रो भोट हाल्नु छ अर्कोचोटि, प्रधानमन्त्री हुन योग्य मान्छे रहेछ, कुन जिल्ला हो भोट दिनु पऱ्यो नि त त्यसलाई त।
होइन, रवि लामिछाने मात्रै होइन, रवि लामिछाने अगाडि पनि त्यही चलिरहेको छ, दसौँ वर्षदेखि यो चलिरहेको छ अरे।
त्यो चलेको थियो भने हो, दसौँ वर्षदेखि हो त त्यही धन्दाका लागि गृहमन्त्री भएको त अपराध त भएको रहेछ नि त। नेपाली जनताले बुझ्नु पऱ्यो नि त।
हो
नेपाली जनताले यी नेताको धन्दा के रहेछ हेर्नुहोस् त। अनि तपाईँ जस्ता पत्रकारलाई के दिलभूषण पाठकलाई पनि पक्राउ पुर्जी जारी भयो, यिनै हुन् गणतन्त्र ल्याउने महान गणतन्त्रवादी। बल्ल थाहा पायो नि गणतन्त्र स्वाद। हिजो राजाका पालामा भीम उपाध्यायले लेख लेखेका थिए कान्तिपुर पत्रिकामा, राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर उनलाई मुद्दा लागेन। केपी शर्मा ओली योभन्दा अगाडिको कार्यकालमा फेसबुकमा भीम उपाध्यायले लेखे, थुनिए भीम उपाध्याय, बहस गरेर छुटाउने मान्छे म हुँ। कुन अर्थ लोकतन्त्र रहेछ? दिलभूषण पाठकलाई थाहा भयो नि। अनि अहिले पत्रकार पनि अख्तियारको फन्दामा पर्न थालेका छन्, 8-10 जना पत्रकार पर्न थालेका छन् अरे,
हो, अहिले त नेट समाचार दिलभूषण पाठक त चर्चित व्यक्ति भयो, त्यसैले नाम बाहिर आयो। सामान्य सामान्य सानो सानो पत्रकारहरू त कति परेशान छन्।
6-7 जना थुनामा परेका छन् अरे, मुद्दा लागेको छ।
हो,
तल्ल थाहा भयो नि त लोकतन्त्र। लोकतन्त्र त लुटतन्त्र रहेछ। अब शेरबहादुर देउपाको छोरीको छोराको विषयमा लेख्नै पाइँदैन। उही पशुपति शर्माले भनेको छ नि, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै पाइँदैन। अनि लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट, लुट छुट छ त।
नेपालमा
अब शेरबहादुर देउपाको छोरा युवराजलाई विरोध गर्ने गणतन्त्रमा, गणतन्त्रको युवराज त त्यही हो नि त, देउपाको छोरा। अनि के अरे नागरिक पत्रिकाको व्यवस्थापकलाई पनि धम्की गयो अरे, आइरहेको छ अहिले। बल्ल लोकतन्त्र बुझ्दै हुनुहुन्छ पत्रकारजी। गणतन्त्र ल्याएको होइन तपाईँहरूले, स्वाद आयो नि पहिले। अब आउनुहोस्, गणतन्त्र बिदा गरौँ। राजालाई पनि भनौँ, ए बोल्न पाउने गरी गर, तिमीलाई हामी राजा राख्छौँ। यिनीहरू त जम्मै यता छोटे राजाले त जम्मै सिद्ध्याए नि त। त्यसैले यो आम रूपमा जनताले बुझ्नुपर्छ कुरो, जनताले बुझ्नु पर्यो। यो व्यवस्था फ्याँक्न आँटेका थिए जनताले, आक्रोशित थिए। आइदिए फेरि तपाईँको पुराना तपाईँको थोत्रा मान्छे काम नलाग्ने, पितृ 87 वर्षका, पिण्ड खान बेला ठिकठाक भएका, त्यो आन्दोलन पनि त्यो आए। हेर्नुहोस् त, अब जनता कहाँ जाने? यता गए कालीदह, यता गए अजिङ्गर, बिचमा जनता तपाईँ हामी हिँडेका छौँ। यता गयो कालीदहमा परिन्छ, यता गयो अजिङ्गरले खान्छ, सिद्धियो।
अब दुर्गा प्रसाईको पक्षबाट पनि तपाईँले पनि बहस गर्नुभएको थियो, तर दुर्गा प्रसाई त अब जानुभयो थुनामा।
गरे जानुभयो फेरि माथिल्लो अदालत छ नि त। अहिले त केपी शर्मा ओलीको राज छ। केपी शर्मा ओलीले उयो भन्नुहोस् त, शेरबहादुरको छोरालाई पत्रकारले विरोध गर्ने बित्तिकै पक्राउ पुर्जी जारी भयो, लुकेर भन्नु परेको छ नि। अनि केपी शर्मा ओलीलाई कम्बोडियाको पैसा भनेको बदला हो त्यो त। दुर्गा प्रसाईले बुझेनन्, तर उनलाई पनि नेता बनाउने भए। अब 1-2 वर्ष जेल बसेन भने त नेतै हुँदैन नि नेपालमा। अब यो व्यवस्थाले दुर्गा प्रसाईलाई महान नेता बनाउँदैछ,
यही व्यवस्था अन्तर्गत नेता बनाउँदैछन् कि अब अर्को व्यवस्था?
यही व्यवस्था फ्याँक्ने नेता बनाउँदैछ। यो नेताको तालिम हो, योग्यता हो। भन्नुहोस् न, भीमरावल पिएचडी गरेका छन्, म 14 वर्ष जेल बसेका भन्छ। अब 1-2 वर्ष बस्यो भने त दुर्गा प्रसाईले पनि भन्न पाए नि, म पनि जेल बसे
यो व्यवस्था फ्याँक्नको लागि बस्यो भन्नु पाएको त।
भनेपछि त योग्यता भयो, प्रधानमन्त्री हुने भयो दुर्गा प्रसाई। अब हिजो पञ्चायतवालाले यी काङ्ग्रेस र कम्युनिस्ट नथुन्या भए नेता बन्थे भन्दैन थिए, पञ्चायतले बनाए नेता। अब दुर्गा प्रसाईलाई पनि यो गणतन्त्रले नेता बनाउँदैछ। कमल थापालाई त बनाइसक्यो, झुल्टुङ झुल्टुङ गरेर तानिदियो, उनलाई पनि नेता बनाउने खेल आइसक्यो।
तर अब अहिले नेपाली जनताहरू पर्खिने सक्ने अवस्थामा छैन क्या, यति छिटो परिवर्तन चाहेको छ।
छैन, आउनु पऱ्यो नि,
दुर्गा प्रसाई कहिले नेता बनेर आउला र पर्खिने।
त्यो सङ्गठित भएर हिँड्नु पऱ्यो नि त, एक भएर हिँड्नु पऱ्यो नि त। एक नहुने, अनि हरेक खेलको नियम हुन्छ नि त।
नियम बमोजिम खेलेपछि नै जितिन्छ। अनि बेनियमको केही अभियान बनिएको छ, कोही कता कुदेको छ, कोही 87 वर्षको आएको छ, कमल थापा नेता भएर आएको छ।
तपाईँले भने जस्तै
यस्ता मान्छे पत्यार मैले त भनेको सुरुका दिन भनेको थिएँ, यो पार लाग्दैन है।
हो,
मैले 62 सालमा राजा प्रत्यक्ष शासनमा पनि यही बोलेको थिएँ, यी थोत्रा मान्छे आए है, पञ्चायतले बदनाम भएका मण्डली आए, मण्डलीले पार लाउँदैनन्। देख्नुभयो जात्रा
तर अझै पनि अन्तिम आशा भनेको दुर्गा प्रसाईसँगै छ क्या नेपाली जनताको।
होइन। अन्त नेपाली जनतासँग छ, जनता जाग्नु पऱ्यो नि त, जनता जाग्नु पऱ्यो, जनताले अपराधीलाई भोट हाल्न छोड्नु पऱ्यो, ललिता निवास खानेलाई भोट हाल्न छोड्नु पऱ्यो, गिरिबन्धु खानेलाई छोड्नु पऱ्यो, 17,000 मार्नेलाई छोड्नु पऱ्यो, बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टको 34 अरब खानेलाई छोड्नु पऱ्यो नि त जनताले। पार्टीबाट राजीनामा दिनु पऱ्यो, तिनीहरूका जुलुसमा जानु भएन, त्यसलाई चाहिँ मर्निङ वाकमा भेट्नु भएन, यी त अपराधी हुन् है, भेट्नु हुँदैन, नमस्ते पनि गर्नु हुँदैन, बहिष्कार गर्न थाल्नु त। जनतै अपराधीका पछाडि लाग्छ त के गर्नुहुन्छ? जनता कोदो रोप्छ अनि धान फलेन भन्न पाइयो? धान फल्न त धान रोप्नु पऱ्यो नि। चुनावमा गयो जम्मै अपराधीले भोट पाउँछ, के गर्नुहुन्छ त? तपाईँ वृक्ष रोपेपछि अमृत फल्छ, अमृत फल्नलाई त अमृत रोप्नु पऱ्यो, अमृतको बिरुवा रोप्नु पऱ्यो। तपाईँ भोगटे रोपेर चाहिँ स्याउ फल्छ? फल्दैन। रोप्ने बेलामा भोगटे रोप्छ जनता, अपराधी रोप्छ, अपराधीलाई भोट हाल्छ, उर्ली उर्ली फेरि। अनि गरेन, विकास भएन, रोजगार पाएन, छोरा नातिले अरबमा गएर बेल्चा हान्नु पऱ्यो, किन त्यस्तालाई भोट हाले त? दोष त अन्त त जनतैमा जान्छ। मासु चिउरामा भोट हाल्ने, पैसामा भोट हाल्ने, डडेलधुरामा शेरबहादुर देउपालाई पैसामा भोट हाले आयो नि जनताले। अब देख्नुहोस् परिणाम त्यही भोग्नुहोस्, जे रोप्नुभयो त्यही फल्छ।
डडेलधुराका जनता त खुसी छन्, शेरबहादुर देउवाको जनताहरू त
यहाँ गजब खुसी छ नि त, यहाँ शेरबहादुर देउपा जनता देशभरि होइन,
देशभरिका होइन, उहाँको डडेलधुराका मात्रै जनता।
ठिक छ, अब लुट्न दिएको छ, के भएको छ त? डडेलधुरा जनताले चाहिँ अरब जानु परेको छैन, डडेलधुरा जनताले चाहिँ राम्रो शिक्षा पाएको छ, डडेलधुरा जनताले चाहिँ राम्रो स्वास्थ्य पाएको छ। भ्रम हो यो। दुई चार पैसा महिनाको 5,000 हरेकलाई देला ल, लुट्या छ, भ्रष्टाचार गरेका छ, लोग्ने स्वास्नीले नै लुट्छन्, त्यो त आम रूपमा छ। धेरै डडेलधुरा जनताले पनि दुःख पाएको छ, त्यसको छोराछोरीलाई पनि शिक्षा भएको छैन, त्यसको छोराछोरी पनि विदेशमा जानु परेको छ, सिङ्गापुर जस्तो बनाइदिएको, स्विजरल्यान्ड जस्तो भएको, सबलाई रोजगार। म पनि विरोध गर्दिनँ थिएँ, किन बोलेको त कमसेकम पुर्याइदेऊ। कुन मुखले बोले, बोल्ने मुखले कि नबोल्ने मुखले? कतिवटा मुख छन् यी नेताका, शेषनागका जस्तै सहस्र टाउका रहेछन्, सहस्र जिब्रा रहेछन्, कुन जिब्रो हो? त्यसैले अनौठो नमान्नुहोस्। अपराधीले के गर्छ? अपराध गर्छ। पत्रकारले के गर्छ? पत्रकारिता गर्छ। अनि पत्रकारले चाहिँ बिरामी जाँच्न थाल्यो भने अनौठो भयो फेरि, त्यो चाहिँ अनौठो कुरो भयो। यी त अपराधी हुन्, अपराध गरेर आएका मान्छे हुन्, त्यही गरे।
अब
हिजो मान्छे मार्थे, अहिले भिजिट बिटा छ, भिजिट भिसा छ। हिजो ब्याङ्क लुट्थे, अहिले चाहिँ सहकारी लुटेका छन्। हिजो तपाईँको के हो भने जनता लुट्थे, अहिले गिरिबन्धु लुटेका छन्। प्रश्न छ नि। अब ललिता निवास चाहिँ माधव नेपाललाई मुद्दा नचल्ने, अहिले चलेकोमा फेरि अख्तियारलाई धन्यवाद दिनुपर्छ। त्यो पहिलेको गल्तीको पूरक अभियोग पत्र दर्ता गर, तिम्रो नियत सफा छ भने। हेर्नुहोस् त, कानुन त्यही हो, मुखै कानुन। राणा झाजन आयो यहाँ,
माओवादीको त्यो दुई बुँदे सहमतिमा अख्तियारलाई सरकारले पूर्ण रूपमा समर्थन गर्ने भनेर छ अहिले।
के गर्ने अब? 20 दिन पछाडि जागिर जाँदैछ अख्तियारको,
ए अख्तियार प्रमुखको जारी जाँदैछ
जागिर जाँदैछ, सर्वोच्चले फैसला गर्दैछ।
भनेपछि माधव नेपालको मुद्दा
त्योभन्दा अगाडि सायद मेरो सूचना अनुसार बालेनलाई अख्तियारको मुद्दा लाग्दैछ, बालेनलाई,
बालेनलाई, अख्तियारको मुद्दा लागेको खण्डमा बालेनलाई सस्पेन्ड हुन्छ है।
अनि सस्पेन्ड हुन्छ। त्यही योजना त्यही हुँदैछ भन्ने सुन्दैछु म।
माधव नेपालको जसरी नै संसद पद गए जसरी नै मेयर पद जान्छ।
भन्छन्। अनि सुनिता र त्यो चमलागाई कि चापागाई कि चमलागाई छ नि प्रशासकीय अधिकृत, त्यसले चलाउँछ एमाले। टर्न कसेर आउँदैन विकास भन्छ नि सुनिता डङ्गल।
बालेन शाहलाई जेल हाल्दैछन् है।
अब त्यही सुन्दैछु म, हल्ला त्यस्तै सुन्दैछु गाइया गुइया। अब 18 असार 18 गते अगाडि बालेनलाई भ्रष्टाचारको मुद्दा दर्ता हुँदैछ अनि बालेन शाह सस्पेन्ड हुँदैछन्।
अनि चाहिँ राजावादी हुन्छन् बालेन शाह।
त्यसपछि बालेन शाह राजावादी हुन्छन्।
राजा नभए त विकल्पै भएन, अर्को विकल्प त छैन।
कहाँ बालेन शाहले त अब पार्टी खोल्ने कुरा गरिरहेछन्, नयाँ पार्टी।
गरौँ जान राम्रो राम्रो त
यही रासोपाहरू सबै मिलेरै खोल्ने कुरा भइरहेछ।
के गर्छन् त उनीहरूको खोल,
हर्क सम्पाङहरू सामाजिक सञ्जालमा चर्चामा आयो कुरा।
उनीहरूको कुरा हो त। तर यो संविधान अन्तर्गत इन्द्रको बाउ चन्द्र आए पनि केही गर्न सक्दैन यो संविधान र यो व्यवस्थामा।
यो व्यवस्थामा।
बालेनको हजुरबाउ आयो भने पनि भ्रष्टाचारै हुन्छ। ऊ नगरपालिका ऊ मेयर भएको उसका कर्मचारीले खाएका मुद्दा त चल्न थाल्यो नि। श्रीकृष्ण हो कि रामजी हो? अनि बालेन बालेन समस्या संविधानमा छ, संविधान व्यवस्थामा छ। साधन ठिक गर्नुहोस् न। तपाईँको यो क्यामेराले बोलेको पनि रेकर्ड गर्दैन, फोटो पनि खिच्दैन, यसो के काम? फेर्नु पऱ्यो क्यामेरा। म चाहिँ के भन्दैछु भने यो 72 सालको संविधान बिग्रेको क्यामेरा हो। यो बिग्रिया क्यामेरा जोसुकै क्यामेरामा पिएचडी गरेका मान्छे ल्याउनुहोस्, यसले फोटो खिच्दैन। मेरो बुझाइ चाहिँ त्यो। अब आम जनता के बुझ्छ? आम जनताको कुरो फेरि आम जनताको बुझाइ चाहिँ अब बिग्रिया क्यामेराबाट फोटो खिचेर पत्रकारिता चलाउँछु भनेर हिँडेका छन्। कोही छ शुद्ध एउटा देखाउनु, झलनाथदेखि माधव नेपालको देखिहाल्नुभयो, अनि शेरबहादुरकी श्रीमतीको र छोराको देखिहाल्नुभयो, दिल विकासको दिलभूषण पाठकको देखिहाल्नुभयो, दुर्गा प्रसाईको देखिहाल्नुभयो, जम्मै देख्नु हुँदैछ नि।
अब यो दुर्गा प्रसाईको चाहिँ उच्च अदालतमा कहिले जाँदैछ अब फेरि मुद्दालाई?
जाँदैछन्, जाने सुन्दैछु म, अब आयो भने लेखिदिउँ होला। अब त 15 दिनभित्र जानुपर्छ, जाने होला नि, जाने बाटो हुन्जेल त जानै पऱ्यो नि। त्यो पनि एक किसिमको आन्दोलन हो, जम्मै जान्छन्, त्यो त स्वाभाविक हो।
उच्च सर्वोच्च सबै।
त्यसलाई त ठुलो समाचारै भएन नि यो त।
अब त त्यो दुर्गा प्रसाईको जुन हत्याको अभियोग चाहिँ नलागिकन नै पूर्वपक्षलाई थुनामा पठाएको भन्ने कुरा आएको छ। यो आपराधिक उपद्रवको मात्रै कुरा आएको छ।
उपद्रवमा मात्रै अब कसरी उपद्रव हो थाहा छैन,
त्यो आपराधिक उपद्रव त त्यति ठुलो मुद्दा होइन।
त्यो होइन होइन। अब थोप्ने अदालतले अब जाहिर खानु छ, केपी शर्मा ओलीको राज छ, अब उसको विरुद्ध काम गर्यो भने जाहिर खोजिदिन सक्छ न्यायाधीशको, डराउनु परेन थुरथुर। हिजो राजा शासनमा डराउँदै थिए न्यायाधीश, अहिले डराउन थाले। एउटा भुटानी शरणार्थीमा मान्छेलाई थुनिदिएको, उहाँ कहाँ चाहिँ तपाईँको पश्चिम जिल्लामा सरुवा गरिदियो, अनि उच्चमा छोडिदियो, त्यसलाई चाहिँ बढुवा गरिदियो अरे। के गर्नुहुन्छ? डराउनु पऱ्यो। न्याय स्वतन्त्र रहेछ त छरिन्छ भनेपछि कुन ठाउँ ठिक भयो त हेर्नुहोस् त। पत्रकार देखिहाल्नुभयो, अदालत देखिहाल्नुभयो, संसद देखिहाल्नुभयो, युनिभर्सिटी देखिहाल्नुभयो, उद्योग कल कारखाना देखिहाल्नुभयो। राजा पालामा जापानसँग अनुरोध गरेर दुईवटा सिमेन्ट फ्याक्ट्री थिए, तिनवटा, एउटा हिमाली सिमेन्ट बेचेर खाइसके यिनीहरूले, अरू दुईवटा पनि बेच्ने लाइनमा छ। उदयपुर सिमेन्ट पनि बेचेर खाने अरे, हेटौँडा सिमेन्ट पनि बेचेर खाने अरे। जुलुस लाउनुहोस् तिनीहरूलाई नि। त्यही जुन मजदुरले त्यहाँ जागिर पाएन त्यसको पेटमा लात हान्यो नि यो काङ्ग्रेस कम्युनिस्टले, त्यसैले यिनीहरूलाई भोट हाल्छ। गर्नुहुन्छ कि? त्यहाँ 10-12 हजार मजदुरले हेटौँडा काम पाउँथे, काङ्ग्रेस र कम्युनिस्टले उद्योग बन्द गराएर सिद्ध्याए। हेटौँडा त्यही क्षेत्रमा एमाले भोट जित्छ। के गर्नुहुन्छ? जसको रोजगार सिद्ध्याएर पेटमा लात हानो त्यसैले भोट जित्छ। अनि नेपाली जनता बुद्धि के हो यो?
अब अहिले जनताले सबैलाई राजा आऊ देश बचाऊ भन्छ, यो नेताहरू काम नलाग्ने।
आउँछ ल्याउने मान्छे चाहिँ 87 वर्षको पिण्डवाला छ। के गर्नु त तपाईँ? के गर्नुहुन्छ त?
अब राजावादी आन्दोलन नयाँ सिराबाट अगाडि बढ्छ भन्छ।
अब नयाँ सिराबाट अब यो भाइ यी पुराना पञ्चवाद अब नयाँ सिराबाट सुरु गर्नुपर्छ।
त्यो नयाँ सिरा भनेको के हो?
अब नयाँ युवा, नयाँ मान्छे, नयाँ ऊ आउनुपर्छ है। पुराना मण्डलले हटाएर गर्नुपर्छ है, पञ्च हटाएर। यिनै पञ्चायत हुन् यो देशलाई यो अवस्थामा पञ्च हुन्, यो अवस्था पुर्याउने नवराज हो, केशरबहादुर विष्ट हो, कमल थापा हो। पञ्चायतमा पनि त्यही कमल थापा, राजाको शासनमा पनि कमल थापा, बहुदल आयो त्यही कमल थापा, गणतन्त्र आयो त्यही कमल थापा मन्त्री। के हो यो? अनि राजाले तोक्ने पनि कमल थापा, लगाएर भात खुवाउने निर्मल निवासमा, जसको परिणाम उहाँ भोग्दै हुनुहुन्छ। सिनेमा बनाउँदा निर्देशकले राम्रो हिरो हिरोनी छनौट गरेन भने सिनेमा बन्द, फ्लप हुन्छ। एकदम चाहिँ 20-22 वर्षको लक्का चिटिक्क परेको, 20, 22, 23 वर्षकी केटी चिटिक्क परेकी ल्याउनु पर्ने हिरो छ 87 वर्षको लौरो टेक्ने, हिरोनी छ दाँत फुक्लेकी, त्यो सिनेमा चल्छ? राजाले त्यही सिनेमा बनाउनु हो, ठिकै छ।
राजाले यो बुद्धि नपुर्याएकै हो,
हो त 62 63मा पनि पुगेन, अहिले पनि पुगेन।
अनि राजाले निर्देशन गरेको होइन नि त, उनीहरूले आफैले बनाएको भन्छ।
खोइ किन भात खुवाएको त? भात किन खुवाएको त? भात त खुवाएको। नेपालगञ्ज जाँदा पनि यिनीहरूसितै फोटो खिचाएर देखिन्छ, के हो त? हेर्दा त होइन, थाहा छैन, नियुक्ति चाहिने होइन होला, तर नियुक्ति पाएर आन्दोलन हुन थालेपछि भात खुवाएको किन त? नियुक्ति गरे होइन, नियुक्ति नगरे मान्छेले किन खुवाएको?
त्यही कारणले चाहिँ नवराज सुवेदी अझै पनि ढुक्क हो, मलाई चुनौती दिएका छन्, मलाई हटाएर देखाऊ ऊबाट भनेर।
भइगयो त, कसले हटाउने उनले? अब कहाँबाट नियुक्ति ल्याएको थाहा छैन, हटायो भयो। त्यसले अब यो उनीहरू जानुन्
तर अब अझै पनि नेपाली जनताले चाहिँ दुर्गा प्रसाईलाई मात्रै विश्वास गर्छन् क्या, यी अब अरूलाई विश्वास गर्न सकिरहेको अवस्था छैन र जो आए पनि।
छ। तर दुर्गा प्रसाई पनि समस्या छ, कलियुगी सङ्घी शक्ति हो। एक्लै एक्लै बृहस्पति हुन्छ भयो। पार्टी भएको भए त सेकेन्ड म्यानले चलाउँथ्यो, आन्दोलन गर्थ्यो, धरना दिन्थ्यो, चक्काजाम गर्थ्यो, छोड्नु पर्थ्यो नि।
भनेपछि दुर्गा प्रसाईले पनि पार्टी खोलेर आउनुपर्छ भने तपाईँको धारणा?
त्यो अरू के विकल्प त? राजनीति गर्ने, पार्टी बेगर गर्ने,
पार्टी खोलेपछि फेरि अरू जस्तै बदनाम भइन्छ भन्ने कुरा छ क्या।
कसरी बदनाम नगरे बदनाम भइँदैन नि त, बदनाम नहुनु नगरे भइगयो नि त।
पार्टीको झन्डा समाउन तयार छैन क्या, अभियान भएर पछि लागेका हुन्।
अब त्यो होइन, त्यो चाहिँ झन् यो राजा ल्याउने यो व्यवस्था फ्याँक्ने खेलै होइन, यो अल्मल्याउने, जनतालाई अल्मल्याएर थकाइदिने खेल हो यो। 7 सालमा पार्टीले चेन्ज गरौँ, 62 63 सालमा पार्टीले चेन्ज गरौँ, 46 सालमा पार्टीले चेन्ज गरौँ, अनि पार्टी बेगर हुन्छ के हो यो? यो चाहिँ यो दलवालै मान्छेको कुरा हो नि, अरू दल खोल्नै नदिने।
अभियानबाट पार लाग्दैन भनेपछि
अभियान त हुँदै हुँदैन, बदनाम भइसक्यो।
दुर्गा प्रसाई त त्यति बदनाम छैन नि अझै पनि।
ठिक खोइ त पार त भयो त, पार भयो त गरे, थन्क्याइदियो नि त लगेर, होइन ल्याएर थन्क्याइदियो नि त, अनि परिणाम के त?
त्यो त यही राजावादीहरूको कसले षड्यन्त्र गरेर हालिदियो भन्ने छन्।
साधन ठिक भएन गन्तव्यमा पुगिन्छ, साधनै ठिक छैन उनको। त्यसैले पार्टी अपराध गर्नु होइन, पार्टीभित्र गरेका मान्छेले गलत काम गर्नु चाहिँ अपराध हो। पार्टी त निर्जीव चिज हो नि, त्यसले के गर्छ? पार्टीले खाएको हो र गिरिबन्धु प्रधानमन्त्रीले खाएको नि, व्यक्तिले खाएको। पार्टीले खाएको हो त ललिता निवास होइन नि, व्यक्तिले खाएको। 17,000 त प्रचण्डका कार्यकर्ताले मारेको हो नि। त्यसैले पार्टी अपराधी हुँदैन, त्यहाँभित्र सञ्चालन गर्ने नेता चाहिँ अपराधी हुन्छ। मैले बुझेको यही हो। नेपाली जनता अझै यी चाहिँ थोत्रा मान्छेलाई धोर गधा धोर गाई बनाउन खोज्दैछन्। जतिसुकै संसारभरको साबुन ल्याएर गधालाई धुनुहोस्, एक वर्ष धोको धोइ गर्नुहोस्, पानी पखाले पखाले गर्नुहोस्, त्यो गधा कहिल्यै गाई हुँदैन। नेपाली जनता गधालाई गाई बनाउन खोज्दैछन्, बन्दैन।
भनेपछि तपाईँको धारणा चाहिँ अब यो आन्दोलन सडकबाट हुँदैन, पार्टी खोलेर सङ्गठनिक रूपमा
होइन, पार्टी खोल्ने आन्दोलन चाहिँ आन्दोलनै गर्नुपर्छ, तर सङ्गठन खोलेर गर्ने होइन।
आन्दोलन गर्ने, तर 84मा चुनाव जित्ने,
चुनावभन्दा अगाडि नै आन्दोलन गर्नुपर्छ, फागुनदेखि आन्दोलन गर्नुपर्छ। आवश्यक परेर आन्दोलन सक्छ भने आन्दोलनको रूपमा चुनावमा जानु पनि पर्न सक्छ, तर पार्टीबाट जानुपर्छ, पार्टी बेगर हुँदैन।
त्यो
अहिलेसम्म दरबार असफल भएको पार्टी नभएर। राजाले पार्टी खोल्नुपर्छ भने होइन, फेरि राजा समर्थक पार्टी चाहिन्छ एउटा।
त छँदैछ नि राप्रपा नेपाल।
यही रापा, यी रापा पर राजा बेच्ने पार्टी हो नि। राजा ल्यायो भने त राप्रपा कोल्याप्स हुन्छ। किन? कम्युनिस्टको सिद्धान्त के? गरिबलाई धनी बनाइदिने होइन? अनि कम्युनिस्टले गरिब सबै धनी बनाइदियो भने कसले भोट हाल्छ कम्युनिस्टलाई? त्यसैले कम्युनिस्टले कहिल्यै गरिबलाई धनी बनाउँदैन, बरु गरिबी बढाइदिन्छ। अनि के भन्छ? मलाई भोट हाल, मलाई प्रधानमन्त्री बनाऊ, मन्त्री बनाऊ, तँलाई धनी बनाउँछु भन्छ। अनि राप्रपाको पनि राजा र धर्म, हिन्दू धर्म आयो भने त गयो नि राजनीति पार्टी एजेन्डा। राजा ल्याउने होइन, राजा र धर्म बेच्ने पार्टी हो यो, बेचिराख्नुपर्छ।
अब दुर्गा प्रसाईले नयाँ पार्टी खोल्यो भने पनि त्यही त हो नि कुरा त।
होइन, त्यस्तो हुँदैन।
पार्टीको होइन, हुँदैन।
राजा आएपछि त सकियो एजेन्डा।
अरू भ्रष्टाचारका कुरा छन् नि त, ब्याङ्कका कुरा छन् नि त, संविधानका कुरा छन् नि त, जनताको अन्याय अत्याचारको कुरा छ नि त। पार्टीमा त एउटा मात्रै एजेन्डा हुँदैन नि, 50वटा एजेन्डा हुन्छन्। सहकारीको कसरी समस्या समाधान गर्ने, ब्याङ्कले लिलाम गरेका सम्पत्ति के गर्ने, अरू चाहिँ वित्तीय उस्ताबाट लघुवित्तबाट ठगिएकालाई के गर्ने, त्यो माफी कसरी दिने, न्याय कसरी राम्रो गर्ने, प्रशासन कसरी चलाउने, 50वटा कुरा हुन्छ। अभियानमा चाहिँ एउटा मात्रै हुन्छ, त्यो अभियानको चाहिँ काम छैन, त्यसमा चाहिँ म सहमत छैन। अरू जो जो सहमत छन् दुर्गा प्रसाई दुर्गा आफ्नो कुरो उनै जानुन्। अभियान मात्रै भनेर राजा राजा गर्नु चाहिँ यो बेकार राजावादी आन्दोलन सिद्ध्याउने खेल हो, यो हुँदैन मेरो बुझाइमा।
अब गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिने सम्भावना चाहिँ छैन है।
अब सिद्धिसक्यो त गजब छ, तिनवटा नेता मिलिसके त सिद्धिगयो नि, यहाँ भाग बुझाइसक्यो प्रचण्डलाई, अब राजी किन दिने?
अब यो राजसभाले जतिसुकै दबाब दिए पनि केही हुनेवाला छैन।
अब गरे हेरौँ न त के गर्दा रहेछन्, आन्दोलन गरे, चक्काजाम गरे, जुलुस गरे,
रवि लामिछानेले कारागारबाटै उहाँबाट केही गरे नि यो दबाब गर्न नछोड्नु भनेर निर्देशन दिनुभयो भन्ने कुरा आयो।
अब निर्देश अब हुकुम त तामेल गर्नु पऱ्यो नि त। अब हेरौँ न त के के गर्दा रहेछन्, हेरौँ।
हिरासतबाटै पार्टी चलाउन खोज्नुभयो रवि लामिछानेले पनि,
छोडेकै छ त अध्यक्ष अर्को छैन, रवि लामिछाने नै हो, जेलमा बसे अध्यक्षले चला पार्टी।
हुनेवाला चाहिँ केही छैन।
अब हेरौँ न त जुलुस गर्ने, संसदमा अब घेराउ गर्लान्, मारपिटै होला, अनि सभामुखले निकाल्देला, निलम्बन गर्ला।
कतिन्जेल टिक्ला हो यो अब त्यति थोरै सङ्ख्यामा त्यति धेरैको अगाडि?
अब हेरौँ न त, गर्न दिनुहोस् न। आगाको झिलको एक काटीले जङ्गल डढाइदिन्छ, तर गर्न सक्नु पऱ्यो नि त। प्रचण्डले सिध्याइदिइहाल्यो, छोडिदिइसक्यो प्रचण्ड, पहिलो गइसक्यो। स्वतन्त्र पार्टी गजब प्रचण्ड भन्थ्यो नि। त्यसैले देश इतिहासको कठिन घडीमा छ, समस्या जनतामा छ, जनता अपराधी रोप्छ, अपराधी रोपेपछि अपराध हुन्छ, त्यो त लाटालाई पनि थाहा छ। त्यसैले जनताले अमृतको वृक्ष रोप्नुहोस् न खोजेर, बिखको वृक्ष रोपेर अमृत फल्दैन, बिखै फल्छ जो अहिले फलिरहेको छ। तर जनता कम्मर चाहिँ कसेका छन्। तर के हो भने राजावादी आन्दोलनका पनि नेता हेर्दा मन मरेर आउँछ। हेर्नुहोस् है, यहाँ पात्रै खराब छ, सिनेमा कथा राम्रो छ, पात्र हिरो रे हिरो नि खराब छ।
तपाईँहरूले सुरु गर्न लाग्नुभएको सङ्गठन के हुँदैछ यतिखेर?
अब हामी गर्दैछौँ, तर अब मान्छेको पनि समस्या छ, देशै अपराधीले चलाएको देश छ, आउने कार्यकर्ता आउने भन्छ, खालि पैसा खोज्छ, के गर्नुहुन्छ? हामीले महाकाली बेचेको छैन, सहकारी खाएको छैन, गिरिबन्धु खाएको छैन, ललिता निवास खाएको छैन, बरु देश बचाएको छ, महाकाली बचाएको छ, विदेशीलाई नागरिकता दिनु हुँदैन भनेको छ, माधव नेपाललाई ललिता निवासमा मुद्दा हाल्नुपर्छ भनेको छ। जनता त्यस्तालाई पत्याउँदैन, के गर्नुहुन्छ त?
यो राजावादी आन्दोलनमा भारतको समर्थन छ भन्ने कुरा आएको थियो, यो रहेनछ भन्ने कुरा त प्रष्ट भयो नि है। अब
अब त्यो पनि म भन्न सक्दिनँ, हुन पनि सक्छ, नहुन पनि सक्छ। तर
भारतको समर्थन भइदिएको थियो आन्दोलन चर्किन्थ्यो होला।
अब तर नेतै खराब होइन, जसले सुकै समर्थन गरे पनि बुढो हिरो ल्याएपछि के गर्नुहुन्छ त? सिनेमा चल्दैन। कथा राम्रो छ, हिरो हिरोइनी खराब छन्, पात्रै खराब छन्। कमल थापा र केशरबहादुर र लिङदेन र नवराज सुवेदीले राजा ल्याइदिनु यस्तो बेकुफ कुरो पत्याउने कसैले? तै पनि जनता त पत्याएर आएका है। यिनीहरूले आफै डुबाए आन्दोलन। यो आन्दोलन डुब्नुमा यिनै चारजना मान्छेको अहम भूमिका छ। यी राजा ल्याउन होइनन्, यही केपी शर्मा ओलीको शासन ठिक सत्ता कायम गर्नलाई। केपी शर्मा ओली एमालेकै भाइ एमाले भन्छन्, न के अरे कमल थापा सूर्यबाट चुनाव लड्छ, नवराज सुवेदीको चाहिँ तपाईँको केपी शर्मा ओलीसँग मित्रता छ अरे।
हो,
यो राजा ल्याउन होइन, राजा डुबाउने गरे आन्दोलन समिति हो यो। अब यो कुरो राजा बुझ्नुहुन्न त के लाग्यो मेरो?
राजाले अझै उनीहरूलाई विश्वास गर्छन्,
उनी गर्नुहुन्छ त के गर्छ, यो परिणाम भोग्नुहुन्छ। बिख खाएपछि त स्वास्थ्य राम्रो हुँदैन, गलत पात्रको छनौट भएपछि सिनेमा चलेन। अघि पात्र चेन्ज गर्नु पऱ्यो कि चित्त बुझाएर बस्नु पऱ्यो, अरू के विकल्प? विकल्प त अर्को छैन, देखिँदैन।
त्योभन्दा अरू विकल्प छैन।
हामी त अब जनता दुनियाँको जे गति हाम्रो त्यही गति।
बर्खा सकेपछि चर्किन्छ अरे नि त आन्दोलन त, बर्खा सकिएपछि।
पहिलेदेखि मुखले त चर्किहाल्यो नि, कामले चाहिँ चर्किन्छ चर्किँदैन थाहा छैन।
मुखले त हेलिकप्टरबाट भगाइसक्यो नि, केपी शर्मा ओली हेलिकप्टर लिएर उडिसकेका थिए। भन्न त जे पनि पाइन्छ नि, लोकतन्त्र त्यसैले आएको हो र जे पनि भन्दिन पाइँदैन हो लोकतन्त्र। गरेर देखाउने चाहिँ छैन। फेरि हेलिकप्टर स्टार्ट छ तयार, स्टार्ट भइसक्यो अरे हेलिकप्टर, भागिसकेका हुन् नि यिनीहरू त, भगाइसक्यो भने राजेन्द्र लिङ्गदेनले।
किन फर्केर आयो त?
खै तिनै जान्न, सम्झौता भयो होला। हिजो यो भिजिट भिसाको प्रचण्डको सम्झौता जस्तै त्यहाँ राजामा पनि सम्झौता भयो होला। अरूचोटि मन्त्री दिन्छु भने होलान्, अनि ठन्डा। अब वर्षा लाग्यो, थाहा थिएन जेठ लागेपछि नेपालमा वर्षा लाग्छ भन्ने, किन त्यो देशभरिमा मान्छे ल्याएको, किन त्यसलाई दुःख दिएको? अनि त्यो जनता नेपालमा आएर दुःख पाएपछि अनि वर्षा लाग्यो, अब घर जाऊ, अरूचोटि आउँछ त मान्छे, आउँदैन। त्यसैले यिनीहरूको आफ्नै यही व्यवस्थाको पक्षमा काम गर्दैछन् यिनीहरू। मैले बुझ्दाखेरि यिनीहरूबाट काम लाग्दैन, बाँकी कुरो नेपाली जनताले बुझ्ने।
हस् बालकृष्णजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, नमस्कार।